यो जाँतो चाहिँ किन राख्नु भएको तपाईँले?
यो जाँतो चाहिँ अब अहिलेको नानीहरूले प्रायःले देखेको पनि छैन है। अनि यो जाँतो चाहिँ किनभने यहाँ मकै राखेको छ।
हजुर।
हाम्रो गाउँ बस्तीमा मकै भाँचेपछि थाङ्रामा राखिन्छ।
हजुर।
थाङ्रामा राखेर सुकेपछि छोडायो, त्यहाँदेखि जाँतोमा पिस्यो, त्यहाँदेखि यो मकैको चामल। यो चाहिँ यतै छ, हात धोयो मजाले खानुपर्छ दहीसँग, साह्रै स्वाद आउँछ है।
है। सिस्नोसँग पनि दामी हुन्छ है।
सिस्नोसँग दामी हुन्छ एकदम।
दामी हुन्छ है।
अनि त्यहाँदेखि तपाईँ यो मौरीको डुड भयो।
हजुर।
मौरीको डुड यसरी पालिन्छ गाउँ बस्तीमा। उहिले उहिले त त्यो फर्मा हुँदैन थियो, यसरी दुःख सुख पालिन्थ्यो। अनि यहाँ पालेपछि चाहिँ तपाईँको मौरी चाहिँ दिउँसो जान्छ रस लिनु, दिउँसो रस लिनु गएको बेला यो चाहिँ निकालेको मौरीको प्योर मह, एकदम सस्तो, एकदम सस्तो, 1200 मात्रै हो, 1200 मात्रै तपाईँलाई भन्नु।
एकदमै प्योर है। कसरी? 1200 बोतल।
अहिले सिजनमा, अब अनसिजन अलिक महँगो परिहाल्छ।
हजुर। हजुर।
यो चाहिँ के हो भने खासमा चाहिँ यो हाम्रो बिहिबारे हाटै लोकल हाट भइगयो।
डिजिटल इन्डिया।
अनि ब्याङ्कतिर गएर तपाईँको बारकोड माग्यो भने प्लास्टिकहरू दिइहाल्छ।
हजुर।
अनि प्लास्टिक हामी टोटल्ली यहाँनिर अलाउ छैन। अनि त्यसले गर्दा यो लोकल जिपे स्ट्यान्ड हो, लोकल। अनि जस्तो हामी
लोकल पनि भयो, डिजिटल पनि भयो।
डिजिटल पनि भयो। अनि हामी यहाँनिर के छ भने प्लास्टिकहरू पनि हामी चलाउँछौँ, युज गर्छौँ। जुन चाहिँ हामी यहाँ पोलिथिन चलाउँछौँ, यो जुन चाहिँ प्लास्टिक छ, यो प्लास्टिक पनि हाम्रो यो मकैको खोसेलाको बन्नेको हो।
हजुर।
यस्तो प्लास्टिक छ। यो चाहिँ तपाईँको यसको टाइम चाहिँ बेसी आफै कुहिहाल्छ, 6 महिनाभित्रमै आफै कुहिहाल्छ। अनि हाम्रो पहाड पनि सेभ भयो, आफू पनि सेभ भयो।
यो चाहिँ घुममा बनिन्छ है।
यो चाहिँ दार्जिलिङमा बनिन्छ त्यस्तो।